त्यो हामीलाई जानकारी छैन भने अलिकति मेहनत गर्नुपर्छ, मेहनत चाहिँ गर्नुपर्छ। भाष्यकार पतञ्जलिज्यूले जुन भन्नुभएको एउटा वाक्य छ, एकः शब्द सम्यक ज्ञातः सुष्ठु प्रयोक्तव्य स च इह लोके परलोके च कामधुक् भवति। उहाँले भन्नुभएको एउटै शब्द पढ्नु, राम्रोसँग पढ्नु। यो हल्ला कतै भइरहेछ भने आफ्नो लाई म्युट राखिदिनु है। यो बाहिरबाट आवाज अलिकति आइरहेको मैले सुनिरहेको छु, आफ्नोलाई म्युट राखिदिनु होला। म हजुरहरूलाई नजानेको कुरा म फेरि सोध्न पनि, म नबुझेको कुरा सोध्न पनि लगाउँछु। हो, त्यो बेलामा चाहिँ हजुरहरूले सोध्नुभयो भनेदेखि राम्ररी सुन्न पनि सकिन्छ। अस्तु, त भाष्यकार पतञ्जलिज्यूले जुन भन्नुभएको कुरा छ, एक शब्द सम्यक ज्ञात सुष्ठु प्रयोक्तव्य सच इहलोके परलोके च कामधुक् भवति। यसको अर्थ के हो भने एउटै शब्द जान्नु तर राम्रोसँग जान्नु। व्याकरण महाभाष्य पढ्दै गर्दाखेरि गुरुहरूले भन्नुहुन्थ्यो, कलाई क नै किन भनियो, ख किन भनिएन,
मेरो घरमा किन हजुर।
खलाई ख नै किन भनियो, त्यसलाई ग किन भनिएन, गाईलाई गाई नै किन भनियो, त्यसलाई भैँसी किन भनिएन, हैन? भन्नको तात्पर्य के हो भनेदेखि त्यो हुनुमा चाहिँ मुख्य कारक तत्त्व के हो भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। त्यसकारण अहिले हजुरहरूले पढ्दाखेरि एउटा कुरा मनमा राखेर पढ्नुहोस्, म भागवत सिद्ध्याएर चाहिँ सबै अर्थ लगाउँछु भन्ने यो मानसिकता नराखौँ। मैले पढेको, गुरुहरूसँग पढेको अनुभव भन्दैछु। मैले धेरै यो पढेर भागवत सिद्ध्याएँ भने सबै आउँछ भन्ने मानसिकता पटक्कै नराखौँ। तर जति पढिएको छ त्यसलाई चाहिँ म राम्रो ढङ्गले बुझ्छु है भन्ने मानसिकता राखियो भने हजुरहरूले भागवत पढाउँदै गर्दा अहिले एक एक शब्दको अर्थ लगाउनु पर्यो भने पनि अलि पछिल्लो चरणमा गइसकेपछि हजुरहरूलाई त्यो एक एक शब्दको अर्थ भन्नै पर्दैन। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः मैले भन्दै गर्दा अर्थ तपाईँहरूले लगाइसक्नुहुन्छ। त्यो चाहिँ खुबी आफै तयारी हुन्छ। त्यस कारणले गर्दा सुरुको चरणको जुन पढाइ हो त्यो पढाइ बिग्रियो भनेदेखि त्यो लास्टसम्म पनि गतिलो हुन पाउँदैन। त्यो हुनाले यी कुराहरूमा ध्यान दिनुहोला। हाम्रो कृष्णजीको आवाज आइरहेको हो कि जस्तो लागिरहेछ।
हामी यता घर
म्युट बसेर सुन्ने गर्नुपर्छ है।
कृष्ण लामिछानेज्यू,
लानु लानु ए कम्प्युटर
कृष्ण लामिछानेज्यू, यो आवाज चाहिँ बरु सुनिरहनु, बरु म्युट राख्नु।
के फरक छ
अब किताब लिएर बस्ने बेला दोकानमा बसेपछि कहाँ हुन्छ प्रभु? ल त्यो म्युट चाहिँ राखेर गरौँ त कुरा, या विघ्न हुन्छ।
पसलको नामले मान्छे किन आउने हो? माल भन्नु क्वालिटी राम्रो, क्वालिटी राम्रो दिने हो, पैसा राम्रो दिने हो, मान्छेलाई जेसको होस्
क्वालिटी चाहिन्छ।
के भयो? आवाज सुनिन के भयो?
आवाज सुनिनको लागि कृष्ण भगवान त्यो म्युटमा राख्नु न। तपाईँ उता कुरा गरेको यता हामीले सुन्नु कि मैले पढाएको सुन्ने त? ल मैले फेरि शुभारम्भ गरेँ। यो बिचमा विघ्न भएपछि अलिकति डिस्टर्ब हुन्छ, एउटा धारा टुट्छ। त हजुरहरूलाई मैले यो पढ्ने तरिकाको विषयमा यहाँहरूलाई मैले सम्झाइरहेको थिएँ। पढ्ने तरिकाको विषयमा मैले थोरै फेरि रिभ्यू गरेँ। एउटा कुरा व्याकरण भयो, व्याकरण, दोस्रो कुरा तर्कसङ्ग्रह न्यूनतम, अनि तेस्रो कुरा चाहिँ साहित्यको ज्ञान। हुन त यसमा अमरकोशहरू पनि थपिन्छ होइन, अब यिनीहरू थप्दै गयो भने झन् मुस्किल पर्ला। तर मुख्य रूपमा चाहिँ पढ्न बुझ्नको लागि न्यूनतम चाहिँ सामान्य भए पनि व्याकरणको ज्ञान हुनु पर्यो होइन। तर्कसङ्ग्रह भयो भने अलिकति प्रश्न गर्ने ढङ्ग पनि आउँछ, नभए प्रश्न त प्रश्न त्यो यता न उताको प्रश्न हुन्छ होइन। त्यो हुनाले तर्कसङ्ग्रह एकदम राम्रो सानो ग्रन्थ हो, तर महत्त्वपूर्ण प्रश्न यसले देखाउँछ।
अनि साहित्यले के दिन्छ भने शब्दको जुन लालित्यपना छ, शब्दमा जुन भारीपना छ, हल्कापना, भारीपना, माधुर्यपना, हैन, यो 9 प्रकारका रस भनिन्छ। हो, यो 9 प्रकारका रसको बारेमा एउटा चर्चा हुन्छ। यो चर्चा चाहिँ हामीले जान्दाखेरि चाहिँ भागवत पढ्दै गर्दा एकदम रस आउँछ, यसमा एकदम रस आउँछ। अब यो यदि छैन भनेदेखि थोरै सुक्खापना चाहिँ अवश्य हुन सक्ला है। यो चाहिँ मैले यहाँहरूलाई निवेदन गरेँ। मैले कृष्णजीलाई फेरि पनि अनुरोध गरेँ, यो म्युटमा राखिदिनु न, त्यो तपाईँको बोली यता आइरहेछ।
ल हस्, ल गाह्रो।
कृष्ण सर, कृष्ण सर, तपाईँले तलको एउटा त्यो माइकको बटनलाई थिचिदिनुहोस् न, त्यहाँ आउट भइदिन्छ, तपाईँको साउन्ड सुनिँदैन क्या।
मैले बन्द गरेँ।
यहाँ यतापट्टि पनि डिस्टर्ब भयो क्या, 3पल्ट रिपिट भइसक्यो, म्युट गरिदिनुहोस् न।
हस्, मैले बन्द गर्नु।
भिडियो बन्द गर्नु भने होइन हामीले, हजुरले आवाजलाई बन्द गरिदिनुहोस् न, आवाजलाई।
यो ग्रुपमा सुरेश रिमालजी जोडिनु भएको छ कि छैन? यहाँ मैले देखिनँ।
आउनु भएको छ।
नारायण हजुर, म यहाँ जोडेछु है।
ए हस् हस् हस्।
ल मैले ल मैले फेरि सुरुवात गरेँ है त।
रिक्वेस्ट।
त्यो हुनाले यो सुरुमा हामीले ग्रन्थमा प्रवेश गर्दै गर्दाखेरि केही कुराको जुन ध्यान दिनुपर्ने हो, आज मैले प्रस्तावनाको विषयमा नै यहाँहरूलाई कुरा गरेँ। भागवतलाई पढ्ने तरिका अथवा भनौँ संस्कृतका जति पनि पौराणिक ग्रन्थ हुन्छन्, झन् वेद उपनिषदमा त दर्शन नपढिकन वेद उपनिषदतिर प्रवेश गर्यो भने त्यो घरको न घाटको हुन्छ। जान्ने चाहिँ बनी टोबल छ, तर टुङ्गो लाउँदैन, त्यसले बिगारेरै छोडिदिन्छ। त्यो हुनाले इतिहास पुराणाभ्याम वेदम समुपबृंहयेत मामयम प्रहरिष्यति भन्ने एउटा श्लोक छ। इतिहास पुराण दर्शनहरू नपढिकन यदि वेदको अर्थ लगाउन गयो भने त्यसले सत्यानाश पारिदिन्छ। त्यही हुनाले पढ्नु त राम्रो हो अब ग्रन्थ, तैपनि हामी भागवतको एउटा विशेषता छ। त्यो विशेषता के भनेदेखि भक्त्या भागवतम याति न व्युत्पत्त्या न टीकया भनेको छ। भागवत चाहिँ विशेष गरेर भक्ति श्रद्धाले बढी मात्रामा आउने हुनाले व्युत्पत्ति र टीकालाई त्यति प्राथमिकता दिँदो रहन्छ। यसको मतलब के हो भनेदेखि हृदयमा भाव, जिज्ञासा, श्रद्धा भयो भने भागवतले भन्न खोजिएको मर्म चाहिँ मर्दैन। त्यो चाहिँ एउटा विशेषता भएको हुनाले हजुरहरूले अब यी विषयहरूको जानकारी, जस्तो व्याकरणको, सन्धि विच्छेदहरूको यस्ता जानकारी भयो भनेदेखि पढाउने व्यक्तिले पढाउँदा फ्याट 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 एकदम सजिलैसँग बुझिहालिन्छ। नभएदेखि फेरि हरेक शब्दको अर्थ लाउनु पर्दाखेरि चाहिँ पढ्नेलाई पनि अलि सकस सकस भयो कि हो कि भन्ने जस्तो पनि हुन्छ। अब पढाउनेले पनि त्यो गतिमा सर्र लिएर जान सक्दैन। हामीले पढ्दाखेरि दिनको एक अध्याय दुई अध्याय गुरुहरूले पढाउनुहुन्थ्यो होइन, त्यो एक अध्याय दुई अध्याय सर्र लिएर जानुहुन्थ्यो। अब त्यो बेलामा हाम्रो व्याकरण पनि ठिक थियो, अहिले त कति बिर्सिसकियो। तैपनि मैले प्रयास चाहिँ यहाँहरूलाई गरेँ। अब अर्को कुरा म हजुरलाई भन्छु, यदि व्याकरणको राम्रो ढङ्गले ज्ञान छैन भने पनि हामीले विभक्तिको ज्ञान गर्नुपर्छ। विभक्तिको ज्ञान गर्नै पर्ने हुन्छ, यो चाहिँ याद गर्नै पर्ने हुन्छ। विभक्तिको ज्ञान भएन र विभक्तिले दिने अर्थको बारेमा ज्ञान भएन भनेदेखि चाहिँ फेरि त्यसले के भन्न खोजेको भनेर बुझ्न चाहिँ एकदम गाह्रो हुन्छ। जस्तो हजुरहरूले पढ्नु भयो होला, नपढेको भएदेखि पछि म लेखेर हालिदिउँला होइन, अब अहिले दुइटै काम एकैचोटि सम्भव भएन। जस्तो कर्ताको अर्थ के त भन्दा कर्ताले कर्मलाई करणद्वारा भन्ने यो कतिको याद छ हजुरहरूलाई? कर्ताले कर्मलाई करणद्वारा सम्प्रदानको लागि होइन, अपादान भनेको बाट अथवा विभाग अर्थमा अपादान भयो। अनि पञ्चमी षष्ठी काके कि रारे री को काकी भयो। अनि अर्को षष्ठी सप्तमी अधिकरण, अधिकरण मा, मी, मु यस्तै के के हुन्छ नि। यो हजुरहरूलाई थाहा छ भने आफैले लेखेर फोटो खिचेर यसैमा हालिदिए पनि भयो, अरू साथीहरूलाई पनि सजिलो पनि हुन्छ र आफूलाई हजुरहरूले लेख्नुभएको ठिक हो कि होइन भन्ने कुरा भनौँ, म त्यो पनि भेरिफाई गर्न सक्छु। यानि 7वटा विभक्ति हुन्छन् हैन, कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, सम्बन्ध र अर्को अधिकरण, अनि आठौँलाई चाहिँ सम्बोधनको रूपमा मान्ने गरिन्छ हैन। यो चाहिँ हामीले याद हुनैपर्छ। जस्तो हामीले कृष्णाय वासुदेवायमा कृष्णाय चतुर्थी विभक्ति हो, वासुदेवाय चतुर्थी विभक्ति हो। अब कृष्णको अर्थ त कृष्ण बुझ्यौँ, कृष्णाय भनेपछि के हो भने अब कृष्णाय पनि कृष्णको लागि भन्ने अर्थ हुन्छ, फेरि रामाय भन्दा पनि रामको लागि कतिवटा लेख्नु, यो झ्याउ हुन्छ, झन्झट हुन्छ। त्यो हुनाले हामीले विभक्तिको ज्ञान चाहिँ एकदम अनिवार्य हुनुपर्छ। हजुरले यो विभक्तिको ज्ञान गर्नुभयो भने त्यसको मूल स्वरूप, मूल शब्द र मूल धातु, यो मूल शब्द र मूल धातुको मात्रै हामीले यदि प्रयोग गर्न जान्यौँ भनेदेखि हजुरहरूलाई लगभग 50% चाहिँ हल्का हुन्छ, 50% चाहिँ हल्का हुन्छ। यो कताबाट आइरहेछ कुकुरको आवाज?
कृष्णजीको नै हो।
हो, यो कृष्ण भगवान्ले पनि बिताउनु हुने भयो। त्यो हुनाले भूम मिटिङमा चाहिँ के हुन्छ भने त्यो आवाज म्युट यहीँबाट मास्टरबाटै गर्न मिल्छ।
एडमिनले म्युट गर्न मिल्छ जस्तो लाग्छ।
हजुर, यहाँबाट
एडमिनमा त म्युटको अप्सन हुन्छ कि हेर्नु त?
ए, अघि कसले कल गर्नुभयो? शान्ताजीले गर्नुभयो हो?
एडमिनलाई ले हुन सक्छ।
शान्ताजी तपाईँले गर्नुभयो हो?
हजुर गुरु हो।
हो भने त्यहाँबाट म्युट गर्ने देखिन्छ कि देखिँदैन? छ भने म्युट गराइदिनुहोस्।
तिनवटा स्टारबाट गएपछि मिल्छ जस्तो लाग्छ।
अडियो आउट स्पिकर होइन नि, हामीले मिल्दैन, उहाँले नै मिल्छ, मिल्यो भनेदेखि एडमिनले मिल्छ।
छैन है,
यो उहाँलाई भन्न त हुन्छ।
ए, उहाँले सायद जान्नु भएन क्या त्यो म्युट गर्नलाई, मलाई त्यस्तो लागिरहेछ। भिडियो अन गरिदिएपछि तिनचोटि काटिसक्नुभयो। उहाँलाई फेरि यहाँबाट हटाउन पनि मिल्ने रहन्छ तुरुन्तै। ल अस्तु, उहाँलाई पर्सनल शान्ताजी तपाईँले
मैले गर्न मिल्छ जस्तो त मलाई लागेन, मैले हेरिरहेको छु।
ए त्यसो भए यसो गरौँ, उहाँलाई पर्सनल कल गरेर एकचोटि सिकाइदिउँ, तपाईँले यो डिस्टर्ब भइरहेछ, तपाईँले कल गर्दाखेरि यो छेउमा चाहिँ माइक्रोफोन हुन्छ, त्यो माइक्रोफोनमा चाहिँ अफ गरिदिएर मात्रै राख्ने गर्नु भनेर भनिदिनुहोस् है त।
हजुर। हस् हस्।
ल त्यति कल गरेर अनि प्रवेश गर्नु न त है त। र मैले अब हजुरहरूलाई यो विभक्तिको विषयमा पनि यहाँलाई जानकारी मैले गराएँ। अब हजुरहरूसँग चाहिँ मेरो सोधाइ के हुन्छ भनेदेखि एक दुईवटा कुरा सोधौँ हजुरहरूलाई। एउटा चाहिँ यो हामीले पढ्ने समयलाई के गर्ने, यसलाई अलिकति पछाडि सार्ने अथवा अगाडि सार्ने या के गर्ने, यो एउटा निश्चित गर्नु। यो कुरेर बसेर समय खर्च हुन्छ, त्यसो नगरौँ। के छ यो विषयमा चाहिँ हामीले त्यो चाहिँ क्लियर गर्नुपर्छ है। यो चाहिँ एउटा निश्चित समय, यदि 7 भने 7मा 10 मिनट अगाडि कमसेकम उपस्थित भएर हजुरहरूले आज पढेको भोलिको समयमा थोरै मैले यो बुझेँ यो बुझिनँ भनेर थोरै रिभ्यू गर्नुभयो भने प्रश्न गर्न पनि सजिलो हुन्छ। हामीले त यहाँ कथा सुन्न बसेको त होइनौँ, त्यस हुनाले चाहिँ त्यो विषयमा चाहिँ यहाँहरूले रिभ्यू गर्नुपर्ने हुनाले निश्चित टाइममा यो बस्ने गऱ्यौँ भने हामीले सरर पढ्न सक्छौँ, यताउता प्रसङ्गान्तर हुन पाउँदैन। त्यो एउटा समयलाई ख्याल गरौँ। अनि यो भूब जुन छ यो लिङ्कमा यदि जोइन हुन आएन भने मुकुन्द गुरुसँग नभए मैसँग सोधे पनि भयो, शान्ताजीसँग सोधे पनि भयो, त्यो यसो चेक गर्नु। खासै केही छैन, लिङ्क छ, त्यो डाउनलोड चाहिँ भएको हुनुपर्छ।
डाउनलोड भएपछि त्यो उसमा सरक्क क्लिक गरेपछि आफै खुल्छ। यसमा हामीले पासवर्ड आइडी केही राखेका छैनौँ, किनकि सुरुमा यो पासवर्ड आइडी राख्दाखेरि फेरि झन्झट हुन्छ भनेर यो पासवर्ड आइडी राखेको छैन। सरक्क खुल्छ, तर एप चाहिँ डाउनलोड भएको रहन्छ भने चाहिँ खुल्दै खुल्दैन, नभए चाहिँ सजिलैसँग खुल्छ है। यति कुरा हो। भनिदिनु भयो।
कलै उठ्दैन।
ए ल छोडिदिनु अब त्यसो भए। उहाँलाई अब अलग्गै, उहाँ भर्खर घरमा आउनुभएको जस्तो छ। ल अब हामी एउटा कुरो अर्को पनि सोध्छु म। हामी श्रीमद् भागवतको हजुर,
एउटा कुरा मैले राख्न चाहेँ। यहाँ हामी सबै नेपालबाटै मात्र जोडिएका छौँ कि विदेशबाट पनि छौँ कि विदेशको समय अथवा चाहिँ रहर हुने समयको कारणले गर्दाखेरि जोडिनु नहुने भन्ने कुरा हो कि के हो? हामी यति जतिजना छौँ अहिले।
अहिले त हामी यति नै हो, जति स्क्रिनमा देखिएको छ त्यति मात्रै हो अहिले तत्काल।
हामी सबै नेपालबाटै होइन?
अब दुईजना चाहिँ अब दुर्गाजी हुनुहुन्थ्यो, उहाँ बाहिर हुनुहुँदो रहेछ, उहाँ जोडिन्छु भन्दा भन्दै नमिले जस्तो लाग्यो दिन रातको प्रसङ्गले गर्दाखेरि। अनि राधाजी त्यहाँ बाटोमा भएको हुनाले जोडिन सक्नु भएन, उहाँ नेपाल आएपछि जोडिनुहुन्छ। अनि अरू अरू पनि ठिकै छ, सल्लाह गरेर फेरि अगाडि पछाडि पनि गरौँ, तर हामी जो छौँ अब यतिलाई चाहिँ नबिगारौँ, मेरो विचार यति हो। अनि अर्को हजुर, अर्को मैले के अनुरोध गर्न खोजेँ भने हजुरले भागवतको अध्ययन गर्नै खोज्दाखेरि हामी महात्म्यबाट लैजाउँ कि सिधै प्रथम स्कन्धबाट लैजाउँ, के भन्नुहुन्छ?
समय होइन, ठिक।
तपाईँहरूको विचार राख्नुहोस्, मलाई केही अप्ठ्यारो छैन,
महात्म्यबाटै जाँदा ठिक होला कि सुरुबाटै हुन्छ।
जे भन्नुहुन्छ? प्रकाशजीको के छ, मुकुन्द गुरुको के छ, किशोरजीको? मुकुन्दजीको त म्युट छ अनि बोलेर ओठ हल्लाएर सुनिँदैन।
प्रथम स्कन्धबाट जाँदा नै नराम्रो होइन, त्यसलाई महात्म्यलाई के भन्नुहुन्छ साथीहरूको?
हजुर, महात्म्यको पनि अलिकति थोरै मात्रामा तपाईँको चाहिँ भए पनि, सर्व पाठ मात्रै भए पनि, पुरै नभए पनि अलिकति केही हजुर केही अध्यायको मुख्य मुख्य हजुर गुरु
त्यो त गर्नु परिहाल्यो।
अब होइन, यस्तो श्लोकार्थको हिसाबले हामीले पढ्ने हो, कथाको हिसाबले होइन।
दिन पाए राम्रो हुन्थ्यो। हजुर हजुर
अब कथा भन्न त हजुरहरू सबैलाई आइहाल्छ, मैले सिकाउनै परेन। तर अब त्यसमा चाहिँ श्लोकार्थको हिसाबले लिएर जाने हो भनेदेखि पहिलो अध्याय चाहिँ ल ठिक छ, महात्म्य लिउँ, अनि त्यस पछाडि हामी बाँकी चाहिँ प्रथम स्कन्धबाट सुरु गरौँ भन्दा पनि हुन्छ, जसरी सजिलो हुन्छ, के भन्नुहुन्छ त्यही गरौँ।
हुन्छ गुरु, प्रथम अध्याय तपाईँको चाहिँ गरौँ, त्यसपछि अनि फेरि अगाडि बढाउँला गुरु।
ल हाम्रो किशोरजी चाहिँ हुनुहुन्न कि के हो, कतातिर लाग्नुभयो?
त्यही हुनुहुन्छ।
मेरो पनि त्यही हो, प्रकाश गुरुले भनिसक्नुभयो, त्यस्तै तरिकाले अगाडि बढ्दा ठिक होला।
अनि हामीले अनुहार त देख्न पाएनौँ नि त, यसो हेर्दै जानुपर्छ। ल मैले भागवतको अघि भनेका कुराहरूलाई पनि यसो नोट गर्दै जानु है। सबैभन्दा पहिला म भागवतको पहिलो श्लोकलाई सुरु गरेँ, म एकचोटि भन्छु, हजुरहरूले एकचोटि भन्नुहोला है त। आफ्नो आफ्नो म्युट खोलिदिनुहोस्। सच्चिदानन्द रूपाय
सच्चिदानन्द रूपाय
विश्वोत्पत्त्यादिहेतवे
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 तापत्रय विनाशाय
तापत्रयविनाशाय
विनाशाय
श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय
श्रीकृष्णाय वयं नमः।
नम होइन, नुमः।
नमः।
हजुरहरूको उच्चारण कस्तो छ एक एक जनाको सुन्न मलाई मन लाग्यो, के गरौँ?
हुन्छ।
ल पहिला प्रकाशजीबाटै सुरु गरौँ। ल भन्नु त प्रभु।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
ल प्रभु, हाम्रो के नाम उहाँको यहाँ नामै देखिँदैन, के गरी बोल्नु भन्नु, मैले सम्बोधन गर्ने मिलेन।
मेरो
हजुर हजुर, यहाँ नामै देखिएन।
ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
ल किशोरजी।
ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
अनि दुर्गाजी, कतिको अनुकूल छ?
हजुर, हरे कृष्ण नारायण नमस्कार।
नारायण।
म त आज बिहान भने त्यति मिस पाइनँ छु, हिजो हाम्रो टाइम एकदम अपोजिट छ नि त, अहिले अलिकति बाहिर छु अलिकति समय।
कहिले आउनुहुन्छ?
त्यो भएको हुनाले हजुरसँग हजुरको यो कार्यक्रममा जोडिन मन बेसरी लाग्यो, फेरि अब एक दुई महिनापछि आउँछु होला। हुन्छ, खुसी लाग्यो।
हजुरसँग के छ, भागवत लिएर बस्नु भएको छ कि?
मैले भागवत आज चाहिँ यहाँ ल्याउन सकिनँ त नि क्या, भागवत त्यो ठुलो ठुलो भएको हुनाले चाहिँ ल्याउन सकिनँ, गीता मात्रै बोकेर हिँडेँ। मलाई चाहिँ यसो हजुरहरूले फोटो खिचेर पठाइदिनु पर्छ त्यो ग्रुपमा, त्यो पढ्ने चाहिँ जुन पढिन्छ त्यो फोटो खिचेर पठाइदिनु पर्छ।
ए
घरै छन् भागवत।
श्लोक याद छ भने सुनाउनु।
हजुर, यो अहिले भन्नुभएको श्लोक हो?
हजुर।
हजुर, याद छ।
ल भन्नुहोस् त।
हरे कृष्ण। ओम श्री सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः।
ल शान्तजी।
गुरु, मसँग त किताब नै छैन।
लौ जा त।
कपी र कलम मात्रै छ आज त।
ए हाम्रो मुकुन्द गुरु।
हजुर।
भन्नुहोस् त।
ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
ल धन्यवाद छ। यसमा हजुरहरूको उच्चारणमा यो व्याकरणको अलिकति कमजोरीले गर्दा थोरै थोरै गडबडी छ, थोरै थोरै गडबडी छ। कसैको यो श्रीकृष्णाय जुन छ, यो श्रीकृष्णायमा गडबड छ उच्चारण। नराम्रो होइन, बुझ्न त बुझियो, तर उच्चारणमा चाहिँ अलिकति अप्ठ्यारो मैले देखेको छु। कसले कल गर्यो? अनि यसमा अलिकति गडबड मैले देखेँ होइन। यसलाई श्रीकृष्णाय यो ण जुन छ, णलाई श्रीकृष्णाय एउटै शब्द हो। श्रीकृष्णाय एउटै शब्द हो। अनि यो तापत्रयमा पनि थोरै बिग्रिएको मैले देखेँ। अनि विश्वोत्पत्त्यादि हेतवे यसमा पनि यो त थ द ध न प फ ब भ म यी शब्दहरूमा चाहिँ स्ट्रेस चाहिन्छ। जस्तो मैले यो अगाडिको भने है त, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वयं होइन, वकारस्य दन्तोष्ठम, ब यो ओठ पुरै जोडिनु हुँदैन।
शुद्धतामा छिटो बोल्दा त श्रीकृष्णाय वयं नुमः भनेर कुदिहालिन्छ, तर त्यो उच्चारण गर्ने अभ्यास चाहिँ थोरै गर्दै जानुपर्छ। एकदम बिग्रेको होइन, तर थोरै अब शुद्धतामा ख्याल गर्दै जानुपर्छ है त। अब हामी यस श्लोकको अर्थमा सबैभन्दा पहिला सन्धि विच्छेद चाहिन्छ। सन्धि विच्छेद भनेको एक एक पदहरू जुन छ त्यो छुट्टिनु पर्यो। यसमा पहिलो सच्चिदानन्द रूपायमा सत चित आनन्द रूपाय, सत चित आनन्द रूपाय विश्व उत्पत्ति आदि हेतवे, विश्व उत्पत्ति आदि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यो यसको के अरे पदविच्छेद, सन्धि विच्छेद भनेर भन्ने गरिन्छ। संस्कृतको श्लोकको अर्थ लगाउँदा पहिला सन्धि विच्छेद अनि अन्वय अनि त्यस पछाडि अर्थ, यसरी क्रमबद्ध तरिकाले जान्छ। तो यहाँ यो श्लोक एकदम सजिलो छ, त्यस कारणले गर्दा अब यहाँ मुख्य कुरा अब म पहिलेदेखि नै सिकाउँछु हजुरलाई। मुख्य कुरा यहाँ जुनसुकै श्लोकको अर्थ लाउँदा पहिला खोज्ने के भने कर्ता, पहिला खोज्ने कर्ता, दोस्रो खोज्ने क्रिया। यति चाहिँ मनमा राखिरहनु होला जहिले पनि अर्थ लाउने बेलामा। हजुरले यसरी पढ्दै जानुभयो भने धेरै पढ्नै पर्दैन, आफै अर्थ लाउन थालिहाल्नुहुन्छ। पहिला जान्नु पर्यो कर्ता, पछि जान्नु पर्यो क्रिया। कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने श्लोकमा कर्तै हुँदैन, कर्तालाई अध्याहार गर्नुपर्छ। अध्याहार भनेको तानेर ल्याउनु पर्ने हुन्छ। अनि कहिले भनेदेखि क्रिया नै हुँदैन। जस्तो रामले भात खान्छ, श्यामले पनि भनेपछि रामले भात खान्छमा चाहिँ क्रिया आयो, श्यामले पनि भनेपछि अनि त्यहाँ क्रिया आएन। अब त्यहाँ क्रिया चाहिँ रामले भात खान्छ भन्ने जुन खान्छ शब्दलाई अध्याहार गरेर श्यामले पनि भात खान्छ अथवा खाएको छ भनेर यसरी अध्याहार गर्नुपर्दछ। त्यो हुनाले पहिला बुझ्ने कर्ता, दोस्रोमा बुझ्ने क्रिया। अब यो श्लोकमा कर्ता को छ त भनेर अब पहिला खोज्नु पर्यो। अब यहाँ कर्ता सबैभन्दा पहिला कर्ता को होला हजुरहरूको नजरमा को भन्नुहुन्छ भन्नु त?
भगवान कृष्ण।
ल हजुरको
सच्चिदानन्द, सच्चिदानन्द रूप।
ल एकजनाको भगवान
श्रीकृष्णाय वयम, श्रीकृष्णाय वयम नमः, कृष्णको नामबाट
हजुर हजुर
होइन, कर्ता त आफै होला कि, आफैले नमस्कार गरियो त।
त्यही त यहाँ यसमा कर्ता को होला त?
हजुर।
या अक्षरहरू शब्दहरूमा कर्ता चाहिँ को हो?
आफैले नमस्कार,
अलिकति ध्यान दिनुहोस् त।
श्रीकृष्ण भगवानलाई नमस्कार भनेर भनिएको छ नि त। अब यो संस्कृत त्यति बुझिँदैन, तर चाहिँ श्रीकृष्णाय वयम नमः भनेपछि यस्तो यस्तो गर्नेलाई नमस्कार गर्दछु भनेपछि आफै हो कि जस्तो लाग्ने यो
नबुझी
वयम हामीहरू कर्ता।
संस्कृतमा।
कसले भन्नुभयो?
किशोर
किशोरजीले हो।
हजुर।
बयान।
यो मेसेन्जरमा कसले बोल्यो भने पनि थाहा हुँदैन क्या यसको विचित्रता। त्यो पछि अर्कोमा जाउँला। ल यहाँ हजुरहरूलाई अलिकति कन्फ्युज भए पनि सही पनि भन्नुभयो, अलिअलि मिस्टेक पनि भयो। यसमा चाहिँ कर्ता भनेको चाहिँ कर्ता जहिले पनि आफू या हामी, यही नै हुन्छ। त यहाँ वयम जुन लेखिएको छ, यो वयम भनेको हामीहरू, हामीहरू क्रिया, क्रिया कुन छ यहाँ? नुमः, नुमः यो क्रिया हो, यो बहुवचन हो।
तो नुमः हामीहरू नमस्कार गर्दछौँ, यति हो। यो श्लोकको अर्थ यति मात्रै हो, हामीहरू नमस्कार गर्दछौँ। अनि अब नमस्कार त गर्दछौँ, कसलाई गर्दछौँ प्रश्न त उठ्यो। अब प्रश्न उठेपछि प्रश्नमा के आयो भनेदेखि कसलाई नमस्कार गर्छौँ भन्दा श्री कृष्णाय, श्री कृष्ण भगवानलाई नमस्कार गर्दछौँ।
भगवानलाई होला।
अब यहाँ जोडियो है त, वयम श्री कृष्णाय नुमः, हामीहरू श्री कृष्ण भगवानलाई नमस्कार गर्दछौँ। यहाँ एउटा कुरा अर्को पनि बुझ्नुपर्छ, पहिले नै भनिदिइराख्दा राम्रो भने जस्तो। कहिलेकाहीँ के हुन्छ भने कर्तामा एक वचन लाग्दछ आफूलाई पनि, हैन, आफूमा पनि एक वचन लाग्दछ। कहिलेकाहीँ अब जस्तो कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि दुई वचन चाहिँ लाग्दैन, तर आफूलाई पनि बहुवचन प्रयोग गरिन्छ, आफूलाई पनि बहुवचन नै प्रयोग गरिन्छ। हामी जान्छौँ, तपाईँ कहाँ हिँड्दै हुनुहुन्छ भन्दा हामी जान्छौँ। अनि हामी किन भने त तपाईँ त एक्लै हुनुहुन्छ भन्दा भक्तहरूको र वक्ताहरूको भाव के हुन्छ भने म एउटा, मेरो भगवान दुईटा। यसले गर्दाखेरि एक वचनबाट एकैचोटि दुई वचनमा अलिकति सङ्गत लाग्दैन, त्यो हुनाले बहुवचन प्रयोग गर्दछन्। हामी जान्छौँ। साधु सन्तहरूसँग सोध्यो भने उनीहरूको प्राय उच्चस्तरीय सन्तहरूले चाहिँ मैले गरेँ भन्दैनन्, उनीहरूले हामीले गऱ्यौँ भन्छन्। त यसको मतलब के हो भने त्यही अनुसारले नै यो भक्ति मार्गको प्रवर्तक ग्रन्थको रूपमा भएको हुनाले यहाँ वयमको तात्पर्य, किनकि अब पाठ गर्ने त एउटा हो, प्रार्थना गर्ने त एउटा व्यक्ति हो, अनि एउटा व्यक्ति भएपछि यहाँ वयम किन त, प्रश्न त्यो हो। त्यो हुनाले यहाँ वास्तवमा भन्नेवाला एउटा व्यक्ति भए तापनि यहाँ चाहिँ हामीले आफूलाई बहुवचन प्रयोग गरिएको हो यो वयम भन्ने शब्द। तो वयम नुमःको अर्थ के हुन्छ? हामीहरू नमस्कार गर्दछौँ। अब यस पछाडि चाहिँ कसलाई नमस्कार गर्दछौँ भन्दा श्री कृष्णाय, श्री कृष्ण भगवानलाई नमस्कार गर्दछौँ। अब श्री कृष्ण भगवानलाई त नमस्कार गर्दछौँ, किन फोगटा नमस्कार गर्ने? अनि उनको विशेषता के हो यो पनि थाहा पाउनु पर्यो। त श्री कृष्ण भगवानको विशेषता के रहेछ त, र उहाँको स्वरूप कस्तो छ, उहाँले गर्नुहुन्छ के, र हामीले नमस्कार गर्दा फाइदा हुन्छ के है। त श्रीकृष्ण भगवानलाई नमस्कार गर्दा श्रीकृष्ण भगवानको स्वरूप कस्तो छ त भन्दा सच्चिदानन्द रूपाय, श्रीकृष्ण भगवानको स्वरूपको बारेमा यो चरणमा व्याख्या गरियो। उहाँको स्वरूप भनेको सत, चित र आनन्द। रूपाय, रूपवाला, यहाँ वाला नै भन्नु पर्यो। यद्यपि चतुर्थीको अर्थ के हुन्छ भनेदेखि लागि भन्ने हुन्छ, तर यहाँ चाहिँ हामीले यहाँ चतुर्थी विभक्ति तीनवटा छ, सच्चिदानन्द रूपाय, विश्वोत्पत्त्यादि हेतवे, तापत्रय विनाशाय एवं भूताय श्रीकृष्णाय। यस्तो श्रीकृष्ण भगवानलाई भने हुनाले यहाँ चाहिँ श्रीकृष्ण भगवानलाई भनेर त्यहाँ भन्नुपर्ने हुन्छ। यो चतुर्थी विभक्ति जति जति पनि छन् सबैलाई जोड दिनुपर्छ। र पढ्दै गर्दा ध्यान दिनुपर्ने के हो भने श्लोकमा एउटै एउटै विभक्ति रहेछ भनेदेखि तिनीहरू सबैलाई जोड दिनुपर्छ। एउटै एउटै व्यक्ति रहेछ, विभक्ति रहेछ भने त्यो सबै जोड दिनुपर्छ। अनि अन्तिम विभक्तिको चाहिँ अर्थ विभक्तिकै अर्थ लाग्छ। यति चाहिँ एकदम मनमा ख्याल राखिरहनु होला अर्थ लाउने बेलामा। सच्चिदानन्द रूपायको अर्थ के भयो भने भगवानको स्वरूप कस्तो छ त भन्दा सत। सत माने के? धेरै व्याख्या छन्, लामो गर्दिन, तपाईहरू हामीलाई बुझ्ने सजिलो भाषाले। सत माने सत्य, सत माने अविनाशी। सत माने सत्य, सत माने अविनाशी। सत्य भनौँ चाहे अविनाशी भनौँ, कुरो चाहिँ एउटै हो। सत्य भनेको कसलाई भनिन्छ?
त्रिकाल अबाधित तत्त्वम इति सत्यत्वम भनिन्छ। तिनैवटा कालमा जसलाई निषेध गर्न सकिँदैन, अर्थात् तिनैवटा कालमा यो कालमा चाहिँ छ, यो कालमा चाहिँ छैन भनेर भन्न मिल्दैन, त्यो तत्त्वको नाम हो सत्य। जस्तो आकाश, आकाश छैन भन्न मिल्ने अवस्था रहँदैन, आकाश सदा सर्वदा रहन्छ। फेरि प्रश्न होला, अनि झ्यालको पाखामा, झ्यालको खापामा, ढुङ्गाभित्र कहाँ छ त आकाश भनेर प्रश्न उठ्ला। त्यहाँ त आकाश छैन, त्यहाँ त ठसाठस काठ भरिएको छ, हैन, फलाम भरिएको छ, ढुङ्गा भरिएको छ, अनि त्यहाँ आकाश छ त भन्दा त्यहाँ पनि आकाश छ, तर सूक्ष्म स्वरूपमा छ, अत्यन्तै सूक्ष्म स्वरूपमा। त्यहाँ पदार्थको घनीभूत भएको कारणले गर्दा त्यो आकाशको प्रत्यक्ष हुँदैन। त्यो आकाशको प्रत्यक्ष गर्नको लागि जस्तो फलामभित्रको आकाशलाई प्रत्यक्ष गर्न ग्रिल मसिनले प्वाल पार्नुपर्छ। यदि त्यहाँ आकाशै नभएको भए प्वाल पर्दैन थियो। यो कुरा मनमा राखिरहनुपर्छ। जस्तो पानीमा बिजुली छ कि छैन भन्दा छैन भनौँ भनेदेखि पानीबाट बिजुली छ भनौँ भने पानी छुँदा करेन्ट लाग्दैन। अब पानीभित्र बिजुली छ, पानीभित्र बिजुली नभए चट्याङ कसरी पर्थ्यो, हैन? पानीभित्र बिजुली छ त पृथ्वी, जल, तेज, वायु, आकाश, यसमा चाहिँ आकाशको गुण के अरे वायुमा, वायुको गुण तेजमा, यी आदि क्रमबद्ध तरिकाले आउँछ। पृथ्वीमा लगभग सबै गुण नै मिल्छन् यो क्रमबद्ध तरिकाले। आकाशको एउटा मात्रै गुण हो, शब्द गुणकम आकाशम, तर्क सङ्ग्रह भन्छ। मैले व्याख्या धेरै गरेँ भने फेरि दिमाग यताउता घुम्ला। अहिले मैले सम्झाउने यति मात्रै हो, सत माने सत्य, यति बुझे पुग्छ है त। सत माने सत्य, चित माने चेतन, चित माने प्रकाश, चित माने चेतन, चित माने प्रकाश। यो हजुरहरूलाई अहिले मैले अलि गहिरोसँग लिएर गएको छु, पछि पछि पढ्दै गएपछि एक एक श्लोकको व्याख्या गरिँदैन। चित माने के? चेतन, सिद्ध कुरो, अब योभन्दा बढी बोलिँदैन हैन। त्यो हुनाले अहिले चाहिँ बुझ्नको लागि सत माने सत्य, चित माने चेतन अथवा प्रकाश। आनन्द रूपाय, आनन्द रूप छ। आनन्द माने आनन्दको कुनै अर्थै हुँदैन। आनन्द भनेको चाहिँ कस्तो कुरा, घिउको स्वाद के हो भनेर भन्यो भने अब मिठो भनौँ भने गुलियो छैन, तितो भनौँ भने तितो छैन, पिरो छैन, अमिलो छैन, टर्रो छैन, त्यो घिउको स्वाद मधुर भनिन्छ। त्यसलाई मधुर नै, पानीको स्वाद के त भने मधुर नै भनिन्छ। अहिले सामान्य रूपलाई बुझ्दाखेरि मधुर भनेर बुझौँ। आनन्दको अर्को अर्थ भन्नुपर्दा सुख र दुःखदेखि पर जो अनुभूति हुन्छ त्यसको नाम आनन्द एउटा। अर्को अर्थ भनेको परम सुखलाई पनि आनन्द भनिन्छ। परम सुख भनेको जहाँबाट फेरि फेरि फर्किनु पर्दैन, त्यो एउटा अवस्थामा पुगेपछि त्यसलाई परम सुखलाई पनि आनन्द र हामीले भोग्ने गरेका सुख र दुःखभन्दा अतिरिक्त जुन भाव हुन्छ त्यसलाई आनन्द भनिन्छ। यो कसरी अनुभूति गर्ने त भन्दा हामीले भगवानको नाम जप्दै गर्दा, एकान्तमा बसेर ध्यान गर्दै गर्दा, ध्यान गर्दाखेरि हाम्रा विचारहरू दिमागमा खेल्न थाल्छन्। विचार शून्य अवस्था जुन हुन्छ त्यसलाई आनन्दको एउटा झल्को भनिन्छ। त्यो आनन्दको पुरै स्वरूप होइन है, फेरि आनन्दको पुरै स्वरूप पाएपछि त फर्किँदै फर्किँदैन, त्यो आनन्दको एउटा झलक मात्रै भनिन्छ। हो, त्यो एउटा सामान्य अनुभव हो। त अहिले यति बुझौँ, सत माने सत्य, चित माने चेतन वा प्रकाश, र आनन्द नै जसको स्वरूप छ। यानि कृष्ण भगवानको स्वरूप हामी कहाँबाट पुगी हिँडेका थियौँ भने वयम नुम, हामी श्रीकृष्ण, हामी नमस्कार गर्दछौँ। कसलाई? श्रीकृष्णाय, श्रीकृष्ण भगवानलाई। अनि श्रीकृष्ण भगवानलाई नमस्कार गर्न त कसलाई गरिन्छ त नमस्कार भन्दा जो आफूभन्दा विशिष्ट गुणले युक्त छ नमस्कार हामीले त्यसैलाई गर्छौँ। हामी मूर्खलाई नमस्कार गर्दैनौँ, अज्ञानीलाई नमस्कार गर्दैनौँ। त विशिष्ट गुण, विशिष्ट स्वरूप, विशिष्ट ऐश्वर्य भएकोलाई हामी प्रणाम गर्दछौँ। त्यो हुनाले भगवानको विशिष्टता के रहेछ त भने सच्चिदानन्द रूपाय, जसको स्वरूप सच्चित र आनन्द छ। यस्तो स्वरूप भएकालाई हामी नमस्कार गर्दछौँ। एउटा यो हजुरले वयम सच्चिदानन्द रूपाय श्रीकृष्णाय नमः यसरी पनि लाउन सक्नुहुन्छ। वयम विश्वोत्पत्त्यादि हेतवे श्रीकृष्णाय वयम नमः, भागवत भएको भए त्यहाँ श्लोकमा हेर्दै गर्दा थाहा हुन्छ। वयम विश्वोत्पत्त्यादि हेतवे श्रीकृष्णाय वयम नमः, यो पनि हुन्छ। वयम तापत्रय विनाशाय श्रीकृष्णाय नमः, यो पनि हुन्छ। अब हामीले समग्र रूपमा अर्थ गर्नुपर्ने हुनाले अब सच्चिदानन्द भगवानको स्वरूप चाहिँ थाहा भयो। अब हजुर र हामीलाई चाहिँ सच्चिदानन्द म भगवान हुँ भनेर भन्दै गर्दा, मैले भगवान हुँ भनेर भन्दा, जस्तो ओशोले म भगवान हुँ भन्यो, अब भगवान हो त भन्दा सच्चिदानन्द स्वरूप छ त भन्दा सत पनि होइन, मरेर गयो, चित पनि होइन, त्यो चेतन होइन, ओशो भन्ने त शरीरको नाम हो नि त। अनि त्यसपछि आनन्द रूपाय भनौँ भनेदेखि आनन्द उसँग स्पर्श संसर्ग हुने जति सबै आनन्दित भए त भन्दा भएन, दुनियाँ उनका भिडियो भेटिन्छन्, के के बवन्डर मचाएको भनेर थाहा हुन्छ होइन। त्यो हुनाले सच्चिदानन्द होइन, त्यसकारण ऊ भगवान होइन, यही नै लाइसेन्स हो। अब आयो उहाँले गर्नुहुन्छ के त भन्दा विश्व उत्पत्ति आदि हेतवे, हेतु शब्दको चतुर्थीको एक वचनमा हेतवे भन्छ। विश्व भनेको विश्व भइहाल्यो, यसको अर्थ धेरै गर्नै परेन, विश्व माने संसार भइहाल्यो। उत्पत्ति आदि, आदि शब्दले बाँकी कुराहरू पनि जनाउँदछ होइन। राम आदि उभिरहेका छन् भनेपछि राम लगायत अन्य साथीहरू भन्ने बुझिहालियो। त्यस्तै उत्पत्ति आदिको तात्पर्य, उत्पत्तिको आदिले के के सम्बोधन हुन्छ भने उत्पत्ति, स्थिति र संहार, योभन्दा बढी बोध हुँदैन अथवा बोध गर्दा पनि फरक पर्दैन। उत्पत्ति आदि भनेको विश्वको जसले उत्पत्ति, स्थिति, उत्पत्ति भनेको सृष्टि, स्थिति भनेको पालन अथवा त्यसलाई स्थिति भनेको अवस्थामा राख्नु, अनि संहार भनेको त्यसलाई अन्तर्हित गर्नु। जसरी माकुरोले आफ्नो जालो फैलाउँछ अनि विस्तार गर्छ अनि आफूमा समाहित गर्दछ, त्यस्तै प्रकारले यो भगवानले के गर्नुहुन्छ त भने विश्वको उत्पत्ति आदि को मुख्य कारण नै उहाँ हुनुहुँदो रहेछ। उहाँको कर्म भनेको के? संसारको सृष्टि, स्थिति र पालन गर्नु, यो कर्म हो भनेर बुझियो। अनि ल ठिक छ, उहाँ सच्चिदानन्द रूपी हुनुहुँदो रहेछ, विश्वको उत्पत्ति आदि गर्नुहुँदो रहेछ, हामीलाई के काम त? हामीले चाहिँ किन नमस्कार गर्ने भने होइन, गर्नुपर्छ। किन? हाम्रो प्रब्लम भनेको तापत्रय हो। तापत्रय विनाशाय, तीनवटा तापहरूलाई नाश गर्नको लागि हामी नमस्कार गर्दछौँ। हामीले नमस्कार बेकारमा गरेछौँ भनेर नभन्नको लागि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे भयो। हाम्रो उद्देश्य नमस्कार गर्ने के त भने तापत्रय विनाशाय, तीनवटा तापहरूलाई नाश गर्नको लागि। त तीनवटा तापहरू के के? दैहिक, दैविक र भौतिक, यो तीनटा तापहरू हुन्छन्। दैहिक, दैविक र भौतिक, यो तीनवटा तापहरू हुन्छन्। दैहिकको अर्थ हुन्छ देहमा उत्पन्न हुने पीडाहरू। देहमा उत्पन्न हुने पीडा के त भने टाउको दुख्नु, भुँडी दुख्नु, ढाड दुख्नु, नसा खिनु, यानि शरीरमा उत्पन्न हुने रोगहरू एउटा दैहिक भयो। दैविक भनेको के त? दैविक ताप भने के त भने देवताहरू रिसाएर देवताहरूको प्रकोपजन्य पीडा के के? भूकम्प, अतिवृष्टि, अनावृष्टि, महामारी यी आदि हुनु के त भन यो दैविक पीडा हुन्। देवताहरू जस्तो ग्रहहरूको पीडा यो दैविक पीडा हो, यो दैविक ताप हुन्। अनि दुईटा ताप भयो। अब तेस्रो आयो दैहिक, दैविक र भौतिक ताप। भौतिक भनेको अब हिँड्दा हिँड्दै ढुङ्गामा ठ्याङ्ग ठेस लाग्यो, लडियो। अब ढुङ्गै नभए लडिँदैन थियो। अर्काले हामीलाई दुःख दियो, यो के त भौतिक तापहरू हुन्। यसरी यो तीनवटा तापलाई नाश गर्नको लागि हामी श्रीकृष्णाय वयम नुमः, हामी भगवान श्रीकृष्णलाई प्रणाम गर्दछौँ। अब यसको अझै विश्लेषण गर्ने हो भने श्रीकृष्ण नै किन लेख्या त? श्रीरामाय पनि हुन्थ्यो होला, श्री शिवाय पनि हुन्थ्यो होला, हैन? अत महादेव्यै वयम नुमः यो पनि हुन्थ्यो होला, हैन? हुन सक्थ्यो। तर श्रीकृष्णको अर्थ के त भने कृष्णको अर्थ के त? कर्षति भक्तजनेभ्यो वा विमुखजनेभ्यो स्वं प्रति सकाशाद इति कृष्ण। जसले आफ्ना या परायालाई आकर्षण गर्न तान्न सक्ने क्षमता राख्दछ। कसरी थाहा पाउनुभयो त? अब गीतातिर जाउँ। गीता के भन्छ? तेषामहं समुद्धर्ता मृत्यु संसार सागरात भवामी नचिरात पार्थ मय्यावेशित चेतसाम। मयि आवेशित चेतसाम, ममा जसले चित्त लगाएको छ तेषाम अहम समुद्धर्ता, म तिनीहरूको उद्धार गर्छु। त उद्धार कसरी गर्ने? हातैले तानेर त होला, हैन? त तान्न सक्ने क्षमता कसमा रहेछ? श्री कृष्णमा रहेछ। त्यसै कारणले गर्दा यहाँ श्री कृष्णाय भन्ने शब्दको प्रयोग भएको हो भन्दा फरक पर्दैन। अझै विश्लेषण हुन्छ, मैले चाहिँ धेरै लामो गरिनँ, अहिले यति मात्रै बुझौँ। अब यो श्लोकको समग्र अर्थ के त भन्दा यसमा कर्ता के? वयम, क्रिया के? नुमः, अनि अरू के त भने विशेषणहरू हुन्। अरू विशेषणहरू हुन्। अरू विशेषणहरू के के हुन् त भन्दा सच्चिदानन्द रूपाय पनि विशेषण हो, के को? श्रीकृष्णायको। विश्वोत्पत्त्यादि हेतवे र तापत्रय विनाशाय पनि यो विशेषण नै हो। तो विशेषणले विशेष्यलाई उद्भासित गर्दछ, महत्त्वलाई प्रकाश गर्दछ, त्यही हुनाले त्यसको नाम विशेषण भएको हो। विशेष्य स्वयं भयो, विशेषण त्यसको गुण भयो। जस्तो हामीहरूले रातो स्याउ अथवा गुलाबी रङ, हैन, गुलाबी कपडा भन्दा गुलाबी, रातो, सेतो, यी सबै के हुन्? गुणहरू हुन्। गुण चाहिँ जहिले पनि गुणीमा रहिरहन्छ। गुण र गुणी फरक हुन्छन्। गुण जहिले पनि गुणीमा समाहित नै भएर बस्दछ। त्यसकारणले गर्दा श्रीकृष्ण भगवानका विशिष्ट गुण छोटो शब्दमा महर्षि वेदव्यासजीले जुन भन्नुभयो, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय एवं भूताय श्रीकृष्णाय वयं सर्वे नुमः। यस्तो श्रीकृष्ण भगवानलाई हामी नमस्कार गर्दछौँ। यो मङ्गलाचरण हो र मैले यहाँहरूलाई निवेदन गरेँ। अब योभन्दा अगाडि मैले लगिनँ। अब हजुरहरूले यसमा नबुझ्नु भएको कुराहरू केही छ भनेदेखि यहाँहरूले भन्नुहोला। सुरुमा यसरी नै हामी लैजान्छौँ। जब हजुरहरूलाई सजिलैसँग धेरै व्याख्या नगरिकन सङ्केत मात्रै गर्नाले बुझ्ने भएपछि अनि पाठ फेरि दौडिन्छ, हैन। अहिले गाडी भर्खर स्टार्ट गर्न मात्रै लागेको हुनाले अहिले चाहिँ गहिरो तर कसरी अर्थ लगाउनु पर्दो रहेछ भन्ने कुरा बुझाउनको लागि मैले हो भने अब यस श्लोकमा नबुझिएको कुराहरू केही छन् भनेदेखि यहाँहरूले भन्न सक्नुहुन्छ। अब यहाँहरूको समय सुरु।
गुरुदेव, त्यो मलाई हेतवेको अर्थ के हो? अलि बुझिनँ मैले।
हेतवे भने कारण।
कारण?
हजुर, विश्वको उत्पत्ति आदिको मुख्य कारण, हेतु भनेको कारण। अरू कसैलाई केही?
तापत्रय विनाशायमा उत्पत्ति, स्थिति र संहारको बारेमा भन्नुभयो गुरु, त्यसमा पनि
होइन, त्यो त विश्वोत्पत्त्यादि हेतवेमा उत्पत्त्यादि, उत्पत्ति आदि सन्धि विच्छेद गरेर अभ्यास गर्नुपर्छ है, बिग्रिन्छ फेरि।
उत्पत्तिमा आयो।
उत्पत्ति आदि भन्नाले
आदि भन्नाले सुरुलाई नै भन्ने हो नि होइन गुरु?
हजुर उत्पत्ति, स्थिति र संहार, यो चाहिँ उत्पत्त्यादिको अर्थ भयो।
तापत्रय विनाशाय के
तापत्रय भनेको तीनवटा तापलाई, त्रय भनेको तीन, ताप भनेको ताप,
कुन तापलाई लिएर
आध्यात्मिक, दैहिक, दैविक र भौतिक।
गुरु हजुर यो गुरु हजुर, यो सत्यको रूपलाई चाहिँ कसरी फिल गर्ने, कसरी देख्ने हामीले?
अहिले चाहिँ हामीले पढ्ने हो होइन। अब सत्य अहिले त शास्त्र योनित्वात् भनेर वेदान्त सूत्रले भन्दछ। सत्यको पहिचान गर्नको लागि गुरुहरूको सङ्गत, सज्जनहरूको सङ्गत, आफ्नो केही साधना र भगवानको कृपा र शास्त्रको निर्देशन, यसले मात्रै परमात्मा प्रकाशते भन्छ। यसले परमात्मा प्रकाशित हुन्छ। साधना, सङ्गति, भगवत कृपा र शास्त्रको निर्देशन, यसले मात्रै सत्य चिन्न सकिन्छ। नभए अहिले यो श्लोक हामीले नपढ्या भए भगवान श्रीकृष्ण भन्ने त हाम्रो संस्कारमै आएको कुरा भयो, तर कृष्ण भगवानको विशेषता के हो त भन्ने हामीलाई थाहा हुँदैन थियो। त्यो हुनाले यो शास्त्रले हामीलाई भनिदियो श्रीकृष्ण कस्तो हुनुहुन्छ त, सच्चिदानन्द रूपी हुनुहुन्छ, विश्वको उत्पत्ति आदिको कारक तत्त्व हुनुहुन्छ, तीनवटा तापलाई नाश गर्न सक्नुहुन्छ। यस्ता परमात्मा श्रीकृष्णलाई हामी सबैजना नमस्कार गर्दछौँ भन्ने यो श्लोकको अर्थ हो। अरू केही नबुझिएको? अब मैले भोलि सोद्धाखेरि आउँछ नि पुटु पुटु। मुकुन्द गुरु यसो अन गरौँ न म्युट, यसो कुरा गरेर अनि विश्राम लिउँला।
हजुरले धेरै पढाइसक्यो, जति बुझेको छु त्यति चाहिँ आउँछ।
हजुर, यो एवं भूताय भन्नुभएको थियो नि गुरु अन्तमा।
हजुर
हजुर, यो हजुरको चाहिँ यो अलिकति फरक किसिमको जस्तो लाग्यो मलाई। हुन त आखिर जोडिने त वहीँ गएर हो, त्यो बिन्दुमै त्यहीँ।
हजुर,
अब सुरुमा तपाईँको चाहिँ यहाँ सच्चिदानन्द रूपाय यो छ नि, यो त्यसैकै अर्कै हो कि के हो, मैले यो बुझिनँ कि गुरु। एवं भूताय त्यसैमा पछाडिको शब्द पनि थप्नु भएको छ होइन?
एवं भूताय भने यस्तो परमात्मालाई भनेको, यस्तो श्रीकृष्णलाई, एवं भूताय श्रीकृष्णाय वयम नुमः को अर्थ हुन्छ यस्तो श्रीकृष्णलाई भनेको।
हजुर हजुर हो,
यस्तो भन्नु र एवं भूताय भन्नु एउटै कुरा हो।
हजुर हो, एवं भूताय।
श्री कस्तो हुनुहुन्छ त भन्दा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय एवं भूताय श्रीकृष्णाय वयम सर्वे नुमः। हामीले भगवान यस्तो श्रीकृष्ण भगवानलाई हामी सबैजना नमस्कार गर्दछौँ भन्ने नै यो कुरा हो।
हजुर
बुझ्यो? ल अब हजुरले त्यो कर्ता कर्म के अरे त्यो छ नि विभक्ति, त्यो लेखेर कसैले हालिदिनुहोस्, म त्यसलाई हेर्छु भने यही ग्रुपमा हालौँ आजलाई।
हजुर गुरु,
अनि त्यो भूमा हजुरहरूले जोडिनु होला। त्यसो भयो भनेदेखि त्यहाँ कोही बोलिरह्यो भने पनि म्युट गर्न पाइन्छ त्यसबाट, अर्को त्यसबाट रेकर्डिङ गर्न पनि पाइन्छ, सजिलो पनि हुन्छ हजुरहरूलाई अभ्यास गर्न। यो सुनुन्जेल त अहिले आइहाल्यो जस्तो लाग्छ, अनि त्यस पछाडि पछि आफूले लाउने बेलामा चाहिँ अनि फेरि कता हराउँछ कता हराउँछ, त्यो हुनाले त्यो ख्याल गरौँ।
हजुर हजुर
र अहिलेलाई त्यति नै हो। अब अरू केही मैले
मैले एउटा कुरा जोड्न अनुमति चाहेँ।
हजुर।
यो जस्तो हामी अहिले मेसेन्जर ग्रुपमा जोडेर बोलिरहेछौँ, यति मिठो, यति चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ कुराहरू छन् हजुरको चाहिँ यो अमृत रूपी चाहिँ बाणीहरू हामी मात्रै नभइकन अरूले पनि लाभान्वित हुन्थे। त्यस कारणले जुम चाहिँ फ्री अफ कस्टमा पनि पाइन्छ, जुमलाई नै हामीले प्रयोग गर्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ अनुरोध। यो मेसेन्जर भन्दा पनि यति महत्त्वपूर्ण समयलाई ट्याप गरौँ भन्ने पनि हो। अब कोही कतै छुट्यौँ भने पनि हामीले फेरि गरेर सुन्न पनि पाइने, नछुटेकाले नि छुटेकाले के पढिएछ भनेर पनि सुन्न पाइने। त्यस कारणले गुगल मिट, जुम टेम्पोररी हिसाबले पाइन्छ। गुगल मिट चाहिँ जति पढे एक घन्टै पढे पनि पाइन्छ। अब जुम चाहिँ 50 मिनट जति हो कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि एकजनाले एडमिन बनेर गुगल मिट अथवा जुमलाई चाहिँ हामी अभ्यास गरौँ। अब कसैले चाहिँ डोनेट गर्यो भने त अब जति पनि पढ्न पाइने हुन्छ। त्यो गर्दा कस्तो हुन्छ?
त्यो एकदम राम्रो सुझाव हो हजुरको। जुममा पहिला पहिला त जुमले पनि 1 घन्टै दिन्थ्यो, जुमले टाइम घटाएको रहेछ। अनि यो भुबमा चाहिँ 1 घन्टा ठ्याक्कै टाइममा यसले बन्द गर्छ, रिजोइन गर्नुपर्ने हुन्छ।
हजुर
अनि अब स्पोन्सरहरू त अब जुन बेला आउलान् अब त्यही बेला गरौँला होइन। अहिले चाहिँ मैले हजुरलाई लिङ्क पठाएको छु।
हजुर हजुर
मलाई गुगल मिटको त त्यति अभ्यास छैन होइन। अब भुब मैले चलाइरहेको हुनाले मैले त्यही नै अनुरोध गरेँ, त्यो आफ्नो मोबाइलमा चाहिँ डाउनलोड गर्दा हुन्छ।
हजुर।
अनि त्यहाँ यहाँ लिङ्क पठाइदिन्छौँ, पासवर्डहरू अहिले केही राखेको छैन, त्यो पछि राखौँला आवश्यकता पर्दै गएपछि। अहिले चाहिँ क्लिक गरेपछि सरक्क खुलिहाल्छ, तर मोबाइलमा चाहिँ डाउनलोड भएको हुनुपर्छ भुब, त्यति गऱ्यो भने पुग्छ। र ठ्याक्कै समयमा उपस्थित हुने गरौँ। त्यसो भयो भनेदेखि सबैलाई सजिलो हुन्छ।
यो डेली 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 हो गुरुदेव यो?
यो डेली नै गर्ने हो। अब भागवत कहाँ हामीले पढ्दा 1-1.5 वर्ष लागेको थियो।
अवधान।
हुन्छ नि। हजुर हजुर।
अब
विनोद गुरु आउनुभएछ, ढिलो भए पनि अन्तमा भए पनि विनोद गुरु आउनुभएको छ, समयमा आउने गर्नु पर्यो है गुरु।
ए हुन्छ।
हस् हुन्छ प्रभु।
हजुर कहिले आउने कहिले नआउने गर्न भएन है, एकैचोटि आउनु पर्यो।
ल
र अर्को कुरा मैले यहाँ राखेँ।
समय यही समयलाई फिक्स भयो नि त अब।
हजुर
हामी यसो गरौँ, मैले आजभन्दा 15 मिनट ढिलो नै गरिदिएँ, हजुरहरूलाई अलि अप्ठ्यारो पऱ्यो कि जस्तो लाग्यो।
हजुर
हजुरहरूले 7:10मा 7:05मा जोइन हुनुहोस् भुममा।
हजुर
कहिलेकाहीँ के हो भने टेक्निसियन खराबीको कारणले गर्दा, समस्याले गर्दा जोइन हुन अप्ठ्यारो परिरहेको हुन्छ। यसो 5-7 मिनट, 5-10 मिनट अगाडि जोडिँदा केही फरक परेन, कुरा गर्दै गर्दा पनि हुन्छ। म ठ्याक्क टाइममा 7:15 बजेबाट भोलि मैले लिने भएँ है त।
हजुर
ल अब अरू केही छ भने भनौँ, नभएदेखि अब यसलाई
हस्
हजुर
चाहिँ विश्रामतिर जानु पर्ला।
हजुर
अनि श्लोक जुन प्रार्थनाको श्लोक छ, सुरुको मैले लेखिदिएको छु, अन्तिमको चाहिँ मैले लेख्न पाएको छैन।
हजुर हजुर।
त्यसको पनि 2-3 वटा श्लोकहरू हुन्छन्, त्यो पनि यसो याद गर्दा त्यो हाम्रो अभ्यास पनि हुन्छ, याद पनि हुन्छ। त्यसो गर्दा ठिक होला। अहिले के अब विश्राम गरौँ त प्रार्थना गरेर।
हस्
ल सबैले हात जोडौँ। यदक्षर पदभ्रष्टं
यदक्षर
यदक्षरं प्रथमं
मात्राहीनं च यद्भवेत्
मात्राहीनं स यद् भवेत्
तत्सर्वं क्षम्यतां देव
तत्सर्वं क्षम्यतां देव
प्रसीद परमेश्वर।
प्रसीद परमेश्वरः।
हरे राम हरे राम
हरे राम हरे राम
राम राम हरे हरे
राम राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे
कृष्ण कृष्ण हरे हरे।
हस्त सबैलाई शुभरात्रि। नारायण। अभ्यास सबैले गर्नुहोला है त।
नारायण हरि हरि।
हस् नारायण।
हस्।
हो केटा केटा।
अब 18,000 दिन भने कति हुन्छ गुरुदेव?
18,000 दिन के भयो त कान्छा, मर्ने बेलासम्म सिद्धिएला नि, हुँदैन?
18,000 भनेको त तपाईँको 30 वर्षमा 3,000 हुन्छ गुरुजी। अनि
भइहाल्यो नि त, भागवत त जिन्दगी भागवत बनाउनु नि त।
जीवन नै भागवत हुने भयो। यहाँ विदेशबाट पनि रहेछन् होइन?
विदेशबाट होइन, यहीँ पोखराको हुन् कि दुर्गा भन्ने, अनि विदेशतिर गएर छिन् अहिले होला, पारिवारिक भ्रमण होला। त्यस्तो छ।
आज बिहान हेर्नु न के भएछ भने नि, दुईटा ट्याङ्की छ, एउटा ट्याङ्की वासिङ मेसिनको लागि, एउटा ट्याङ्की घरको लागि होइन भनेर वासिङको लागि अर्को ट्याङ्की राखेको थियो। अनि दिउँसो तपाईँको बुहारीले लुगा धुन भनेर पानी खोल्ने ट्याङ्की भरिदिनु भने मैले ट्याङ्की भरिदिएँ, पानी लगाइदिएँ, माथिकोमा लगाइदिएँ हो। अनि यहाँ कल आयो, म तल आएँ, कुरा गरेँ, हिँडेँ, ठुलो ट्याङ्कीमा पानी सकियो, तलबाट पानी खोल्दा सानो सानो ट्याङ्की भरिएर गएको गइ गर्दो रहेछ, पानी फेरि सकिन्छ। दिनभर पानी आज गएको गइ लगभग 5,000 लिटर जति पानी। अहिले यहाँ कुरा गर्दै गर्दाखेरि पो अनि पानी सल्ल बगेको आवाज सुने। अनि यसो माथि गएर हेर्छु त सानो 500 लिटरको ट्याङ्कीमा मात्र लागेको रहेछ, पानी गएको गएछ, पानी भर्या भरै छौँ, पानी के हो ट्याङ्कीमा तल धारा पानी आउँदैन भने कराउन लाएर पनि तल।
अनि हेर्नुपर्छ नि त यार।
गुरु आज यहाँ यस्तो भयो कि एकछिन फुर्सद छैन। अहिले यहाँ दुईवटा कल तिनवटा कल खाएँ यो एक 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 तपाईँसँग बोल्दै गर्दा अरूले दुईजनालाई अलिक पछि गर भनेको छु, उठाएर छोडिदिएको छु, अलिक पछि गर भनेको छु।
ए ल ठिक छ। अनि तिमीले बुझ्यौ त?
बुझेँ गुरु। अब यहाँ अलि लोसे लोसे मान्छे रहेछन् गुरु, मैले खोजेको गुरु चाहिँ भेटिनँ यहाँ।
अलि पढे लेखेको रहन्छन् क्या, अलिअलि त्यो अभ्यास हुन्छ नि, व्याकरण स्याकरण अलिअलि लिएको यादी रहन्छन्, पढ्न इच्छा भएको। दुईजनाले त परीक्षण गरे जस्तो लाग्यो मलाई। त्यहाँ दुईजना चाहिँ तिनीहरू टाइममा पनि आइरहेका थिएनन्, हिजो पनि जोइन भएनन्। अन्त उनीहरूलाई हेरौँ, 2-4 दिन हेरौँ, भयो हुन्छ, नभए जय सीताराम गर्नुपर्छ नि।
ए अनि सुन्नु न एउटा कुरा,